नमस्कार, म शिवे याम्फू। आज म तपाईहरुलाई धादिङको नीलकण्ठ नगरपालिका
गर्नुपर्ने के?
अन्तर्गत ८ नम्बर वडाको ससाहमा सञ्चालन रहेको आधुनिक कृषि फार्मको दृश्य देखाउन गइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ हाइटेक टनेलहरू यहाँ र यसमा बाहिर पनि यहाँहरूले यो मल्चिङ प्लास्टिक सिटमा तरकारीहरू उत्पादन भइरहेको देख्न सक्नुहुन्छ। यसमा फुलकोपी र बन्दाकोपी
यो
भइरहेको छ र यो हाइटेक टनेलभित्र यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ क्याप्सिकम भेडे खुर्सानी लगाइएको छ। यहाँ आज हामी हाम्रो प्राविधिक टोलीले यो अवलोकन गर्न गइरहेको छौँ।
समस्या यही रहेछ यो।
यहाँ अलिअलि समस्या पनि देखिएको छ। यो क्याप्सिकममा चाहिँ अलिकति ब्लाइटहरू पनि देखिएको छ र अर्को कुरो चाहिँ यहाँ अलिकति यहाँहरूले अलिकति भुइँमा पनि देख्न सक्नुहुन्छ, यो अलिकति इरिगेसन गरेको अलिकति लिचिङ हुने समस्या पनि देखिन्छ। यहाँले अलिकति यो
पानी कम त हुँदैन, पानी कम होइन, बढी चिसो भएर पनि हुन्छ यस्तो। होइन?
यहाँले यो हामी हाम्रो प्राविधिक टोलीले
यो बाली लाउँदा चाहिँ एकचोटि माटो उपचार सबै गर्नुपर्ने देखियो तपाईँको है।
यो चाहिँ बन्दा
लेखौँ टिपौँ।
कोपी यहाँ देखिरहेछ र हाम्रो प्राविधिक साथीहरूले सबै यो अवलोकन
यताको चाहिँ अलि राम्रो रहेछ ल।
अनि यो त भर्खर भर्खरै
भर्खर अब यो चाहिँ छरिहाल्न पर्यो, पानी चाहिँ साह्रो नजमाउनु पर्ने भयो
गरिराख्नु भएको छ। यो पनि क्याप्सिकमै हो, यसमा अलिअलि डढुवा लागेको छ यो, तर यो अघिल्लो भन्दा यो अलिकति राम्रो देखिन्छ। यो चाहिँ गोलभेडा हो। यो गोलभेडामा पनि अलिअलि ब्लाइट लागेको छ र अलिक यो चाहिँ माटो पनि उहाँहरूको खेती गरेदेखिको यो चेन्ज गरेको छैन, त्यसैले यो न्युट्रिएन्टहरू चाहिँ त्यति माटोले एब्जर्ब गरिराखेको छैन। यस सम्बन्धी हाम्रो त्यहाँ फार्म सञ्चालक र त्यहाँ काम गर्ने साथीहरूसँग हाम्रो साथीहरूले छलफल गरिराख्नु भएको छ। अलिकति उहाँहरूकोमा हाई प्रुनिङ पनि भएको देखिन्छ यो टमाटरमा। उहाँहरूले हामीलाई अलिकति समस्या देखेर यो एकचोटि हामीले बोलाउनु भयो र हामीले उहाँहरूसँग यो छलफल गरिराखेका छौँ। उहाँहरूलाई अब यो अलिकति यसको आवश्यक
भित्रसम्म।
व्यवस्थापनको लागि सल्लाह सुझावहरू।
यो माटो नफेरेको कति भयो त?
हजुर,
माटो नफेरेको।
माटो कहाँ फेर्ने, माटो फेरेकै छैन माटो त।
ए त्यसो भने यो के पनि हुन्छ भने माटोले सोच्न छोड्यो हिजो आज भित्र, किनभने त्यो माटो अलिक ऊ भयो, के अरे कम्प्याक्ट भयो, सोच्दैन, अनि माटो पानी खलल बाहिर भित्र जान्छ कि। यो माटो नफेर्दाखेरि त्यो समस्या हुन्छ नि।
हेर्नुहोस् यहाँ
हजुर
बन्दाकोपी एकदमै प्लास्टिक मल्चिङमा रोपिएको छ, एकदम राम्रो छ। तर अलिकति यो टमाटर र भेडे खोर्सानी चाहिँ समस्या देखिएको छ यो अलिक
यो
रोग लागेको र
सोह्रदेशी परिवारमा।
दिइआउनु सिधा।
अनि
यसो त खासै रोग त लागेको थिएन।
यो त राम्रो, त्यहाँ अलिअलि तपाईँले भने जस्तो यो पात गुजुमुजु पातले आएको रहेछ।
यस्तो नि हेर्नु नि, फल त खासै लागेको
यो
फल त भने जस्तै छैन।
छैन होइन।
हो
अलिकति न्युट्रिएन्टको कमी पनि देखिन्छ।
के है?
अनि अलि हाई प्रुनिङ पनि भएको छ।
ए त्यो ब्लाइट हो नि होइन?
कुनै त्यहाँबाट गरौँ, सिधै जहिले गर्नु र।
त्यही त।
कतिले काटेर कटिङ गरेर फालिदिएको हो। त्यो जुन फल यो लाग्यो लाग्यो पहिलाको लाग्यो, अब यो पत्ता फुट्ने
खेती चाहिँ एकदम व्यवस्थित गर्नुभएको छ उहाँहरूले,
ए
निकै मेहनत साथ गर्नुभएको छ।
दानाको क्वालिटी छेउको दुईवटा तिनवटा ड्याङ्गे कस्तो फुस्रो फुस्रो काटेको पछाडि त ठिक छ क्वालिटी, यता क्वालिटी राम्रो छ यता छ।
यो चाहिँ अघिको भन्दा अलि राम्रो छ, तर अलि यो प्रुनिङ चाहिँ अलिक बेसी भएको छ।
टर्किया छ त यहाँनिर त। ठिकै छ त यो चाहिँ।
यो चाहिँ क्वालिटी ठिक छ, माथि राम्रो हो।
हजुर।
यो परवरलाई भनेको थियो हामीले
यहाँले
3-4 वर्ष अरे।
देख्नुहुन्छ बान्टा।
3-4 वर्षै भइसक्यो होला, फल्या फलै छ।
ल हेर्नुहोस्, यो बान्टा 3-4 वर्ष
भन्टा भन्छ
भन्टा
एउटै बोटबाट बाली ल्याएको अवस्था छ।
हिमसेना जातको हो टमाटर।
हिमसेना।
यो हिमसेना जातको गोलभेडा हो।
हो,
यो चाहिँ टनेल बाहिर ओपन
गर्न त थुप्रै गर्नुभएको छ तपाईँहरूले।
खेती हो।
40 रोपनी हो।
यो चाहिँ ओपनमा चाहिँ यतिखेर अलि राम्रो हुँदैन, यो टनेलभित्र राम्रो हुन्छ।
ए ए उयो तलतिर, यो तलतिर गराएर पनि हो।
यो चाहिँ
ए
यो उता यो
लु जाउँ, उहाँलाई सजेस्ट गरेर राखौँ ल, माथितिर गएर ल ल हिँड्नु।
ल हस्, सम्पूर्णमा धन्यवाद। यहाँहरूले आवश्यक प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।